कुनै पनि बच्चामा फियर हुनु भएन। डर तपाईँको प्रगतिको बाधक हो, होइन? न त शिक्षकसँग डर हुनुहुन्छ, न त प्रिन्सिपलसँग डराउनुहुन्छ, न त तपाईँको अभिभावकसँग डराउनुहुन्छ,
न त अनुशासनमा डर हुनुपर्छ।
हो। तर यसको मतलब फेरि अराजक बन्नुपर्छ, हामीले त्यो पनि भनेका होइनौँ। एउटा बाउन्ड्रीभित्र हामी सबै अट्न सक्नुपर्छ। त्यसैले एक अर्काप्रतिको रेस्पेक्ट रहनु पर्यो, एक अर्कालाई सुन्न सक्नु पर्यो र एकले अर्कोलाई बिना बिजाए तपाईँको समाधान गर्न सक्नु, त्यो किसिमको क्लासरुम मात्रै तपाईँको प्रोग्रेसिभ क्लासरुम हो। त्यसैले हामीले बुझेको र समाजले बुझेको प्रोग्रेसिभ क्लासरुममा पनि फरक हुनसक्छ। तर म एउटा कुरा के उहाँसँग एग्री गर्छु भने तपाईँको समाजमा देखाउनका लागि, डिजिटल्ली एक्सपोज गर्नका लागि धेरै संस्कारी विद्यालयहरू पनि आएका छन्, धेरै प्रोग्रेसिभ विद्यालयहरू आएका छन्, धेरै महँगा स्कुलहरू पनि आएका छन्। कस्ट त्यहाँको इन्भेस्टमेन्टले डिटरमाइन गर्ने कुरा हो, यो तपाईँ हामीले भन्ने कुरा भएन। तपाईँ अहिले 20 रुपियाँ कपको चिया पनि खान सक्नुहुन्छ, 5 स्टारमा जानुभयो भने 500 रुपियाँ। तपाईँलाई कुनै 5 स्टारले आएर प्रकाश तिमी चिया खाऊ भने हुन्न, म मेरो रहरले गएँ भने मैले त्यहाँ पे गर्नुपर्छ। प्राइभेट एजुकेसन भनेको तपाईँ हामीले चोइसमा जाने ठाउँ हो, त्यो हाम्रो अनिवार्य ठाउँ होइन। त्यहाँ आफ्ना किसिमका शुल्कहरू हुन सक्छन्, आफ्ना किसिमका रणनीतिहरू हुन सक्छन्, तर एउटा गलत कर्म चाहिँ के गर्नुहुन्न भने समाजमा स्कुल एजुकेसनमा लागेको मान्छेले भ्रम फैलाउनु हुन्न, त्यो चाहिँ छुट हुन्न। त्यो बाहेक अरू कुरा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ समाजले भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि यही प्रसङ्गमै हजुरको स्टिम भनेर जुन अहिले धेरै स्कुलहरूमा चलिरहेको हुन्छ नि सर, त्यो स्टिम भनेको एउटा काम गर्ने तरिका हो अथवा केही विधा हो, तर मान्छेले त्यसलाई नै कोर्सको रूपमा राखिदिए।
होइन, अहिले एउटा चाहिँ के भएको छ भने हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरले नै अहिले इन्टिग्रेटेड करिकुलम भनेर 3सम्म प्र्याक्टिसमा ल्याइराखेको छ, होइन? अब त्यो चाहिँ पढाउने विधिका रूपमा अहिले काठमाडौँ युनिभर्सिटीले विशेष गरी स्टेम एजुकेसनलाई अगाडि बढाएको छ, होइन? यसले एउटा चाहिँ के गरेको छ भने अहिलेको प्यारेन्ट्सको एक्सपेक्टेसन र रियालिटीलाई जोड्ने काम चाहिँ गरेको छ। मैले अघि पनि तपाईँलाई जोडेँ, अहिले म चाहिँ 6 भाइमध्येको पाँचौँ होइन। हामी सरकारी विद्यालयमा गयौँ, सामुदायिक विद्यालयमा पढ्यौँ, पढ्ने हाम्रो छोडिएको पेसा थियो, किन हामीले अरू नै अतिरिक्त क्रियाकलापहरू धेरै गर्नु, घाँस काट्नु पर्थ्यो, मल बोक्नु पर्थ्यो, कृषिकर्ममा जोडिनु पर्थ्यो, सारा पछि बचेको टाइममा हामी पढ्ने हो। तर अहिलेको बच्चा के छ भने उसको सबैभन्दा गाह्रो कामै पढ्ने काम हो। हेर्नुहोस्, उसको सबैभन्दा सजिलो मोबाइल हेर्ने, त्यसपछि ट्याब हेर्ने, त्यसपछि टिभी हेर्ने, होइन? त्यसपछि समय बचेछ भने उसले पढ्ने हो। किन मान्छेले त सहज काम गर्न रुचाउँछ नि। हाम्रो पालामा घाँस काट्नेभन्दा पढ्ने सहज थियो र हामी पढ्ने रुचाउँथ्यौँ भने अहिले चाहिँ पढ्नुभन्दा मोबाइल र ट्याब हेर्ने सहज भयो। त्यसैले अहिलेको बच्चा पढ्न चाहँदैन। नचाहेपछि अहिले यो स्टेम एजुकेसनले जोड्न खोजेको कुरा चाहिँ के हो भने उसलाई पढ्नप्रति चाहिँ वितृष्णा नहोस्, उसलाई चाहिँ सहजीकरण गरिदिउँ, उसको इच्छाअनुसार उसका मनोभावना अनुसार बुझिदिउँ भन्ने कुरा चाहिँ त्यो मोडलमा हामीले प्र्याक्टिस गर्ने कुरा भयो। तर कुरा के हो भन्दा यो सक्सेस मोडल हो कि होइन भन्ने कुरा चाहिँ अब फेरि हामी पूर्वीय दर्शनसँग जोडिनुपर्छ। हेर्नुहोस्, हामी कस्तो कल्चरबाट हुर्केका हौँ भने एक गिलास पानी पोख्यौँ भने हामी एक थप्पड घरमा हान्छौँ, होइन? अलिकति गल्ती गऱ्यो भने हामी गाली गर्छौँ। तर त्यही कुरा रिभर्स गरेर स्कुलमा जानुभयो भने तपाईँ हामी उल्टो कुरा गर्छौँ। हेर्नु, के गर्छौँ भने हजुर तपाईँ नगरी बक्स्योस् न, होइन? त्यसैले अहिलेको समाजले के खोज्न थाल्यो भने मैले केही पनि जिम्मेवारी बोध गर्नु नपरोस्, तर मेरा चिजहरू चाहिँ बनी बनाऊ भनेर पहिले भगवान्ले तथास्तु भनिदिएर यो जन्मियो रे, यो भयो अरे भन्ने हामीले जुन कल्पनामा कथाहरू सुन्थ्यौँ, त्यही कथाहरू अनुसार मेरो पनि जीवन चलोस्, मेरो छोराछोरीहरू टक्कै अहिले क्रिकेटर बनिदियोस्, कहिले टक्कै तपाईँको चाहिँ एउटा फुटबलर बनिदियोस् अथवा टक्कै एउटा निजामतीको कर्मचारी बनोस्, हामी त्यस्तो कल्पना गर्छौँ। तर त्यो चाहिँ कल्पना र रियालिटी फरक कुरा भयो। त्यसैले त्यो बन्नका लागि हामीले के के सेक्रिफाइस गर्नुपर्छ, के के तपाईँको हामीले समाजमा गर्नुपर्छ, के के मैले कन्ट्रिब्युसन मेरो बच्चाको लागि गर्नुपर्छ भन्ने कुरा चाहिँ अभिभावकले पनि बुझ्नुपर्छ र शिक्षकले पनि बुझ्नुपर्छ, स्कुलले पनि बुझ्नुपर्छ। त्यो भयो भने मात्रै हामी त्यसरी अगाडि बढ्न सक्छौँ।